Good morning to you all. As you know, I am your friend Rahul from class 9A. र आज चाहिँ म यहाँ हाम्रो क्लास 9 को एउटा टपिक इलेक्ट्रिसिटीको बारेमा तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। यो इलेक्ट्रिसिटी भनेको के हो त? यो इलेक्ट्रिसिटी एउटा यस्तो चिज हो जसमा चाहिँ चार्जको फ्लोद्वारा लोडलाई चलाइन्छ है। इलेक्ट्रिसिटी एउटा ऊर्जा हो जसले चाहिँ हाम्रो लोडहरूलाई चलाउने काम गर्छ। जसले यहाँ इलेक्ट्रिसिटीलाई फ्लो गराउन एउटा सर्किट चाहिन्छ र त्यो सर्किटमा दुईवटा टाइप हुन्छ। जस्तै यहाँनिर छ दुईवटा टाइप हुन्छ, जुनमा एउटा हुन्छ क्लोज सर्किट, एउटा हुन्छ ओपन सर्किट। र सर्किटमा चाहिँ के के हुन्छ भन्दाखेरि लोड, त्यसपछि स्विच, सोर्स र कन्डक्टिङ वायरले यिनीहरू सबैलाई कनेक्ट गरिएको हुन्छ। र त्यसपछि अहिले यो जुन फर्ममा छ लाइट ग्लो गरिरहेको छैन, यदि लाइट ग्लो गरिरहेको छैन भने यो अहिले ओपन सर्किट हो जसमा स्विच चाहिँ अफ हुन्छ। र मैले यहाँ स्विच अन गर्छु भने लाइट ग्लो गर्न थाल्छ। यो चाहिँ क्लोज सर्किट हो। यो भयो सर्किटको इक्जाम्पल। त्यसपछि कम्पोनेन्टमा चाहिँ यो ट्रान्सफर्मर पर्छ जसले चाहिँ भोल्टेज इन्क्रिज वा डिक्रिज गर्ने काम गर्छ। त्यस्तै क्यापेसिटर जसले चाहिँ एकछिनसम्म भोल्टेजलाई होल्ड गर्ने काम गर्छ। स्विच जसले अप्लायन्सेसलाई चार्ज दिने नदिने त्यो ठाउँमा हामीले त्यसलाई अन अफ गर्न सक्छौँ। र एलइडी भयो, एलइडी अहिले सबैभन्दा इफिसियन्ट वे हो लाइटको हाम्रो अहिले पहिलाको भन्दा चाहिँ। त्यसपछि अब यो ट्रान्जिस्टर यो कम्प्युटरहरू मोबाइल फोनहरूमा युज हुन्छ। डायोड जसले चाहिँ करेन्टको फ्लो एकतिर मात्र हुन्छ, करेन्टलाई यताबाट उता जान दिन्छ, उताबाट यता आउन दिँदैन। र त्यसपछि रजिस्टरहरू भयो जसले चाहिँ भोल्टेज डिक्रिज गर्ने काम पनि गर्छ र एप्लायन्सेसहरूलाई स्मुथली रन गर्न पनि हेल्प गर्छ। जस्तै बल्बको इक्जाम्पल भयो। ब्याट्रीमा पनि अब दुईवटा हुन्छ, एउटा चाहिँ ड्राई ब्याट्री हुन्छ, एउटा वेट ब्याट्री हुन्छ। वेट भन्दा लिक्विडले बनेको हुन्छ जसमा चाहिँ हामीले पानी चेन्ज गरिरहनुपर्छ। तर ड्राई ब्याट्री चाहिँ एकचोटि डिस्चार्ज भएपछि त्यसलाई चाहिँ हामीले फेरि चार्ज गर्न सक्दैनौँ। त्यसपछि अब इलेक्ट्रिसिटीलाई कसरी नाप्ने त र के के गरी नाप्न सकिन्छ, त्यसको लागि हामीसँग हुन्छ एउटा ग्याल्भोमिटर जसले चाहिँ एकदमै एकदमै कम एनर्जीलाई पनि सो गर्छ कि थोरैभन्दा थोरै एनर्जी पनि हाम्रो यहाँ दुईवटा टर्मिनलमा गयो भने यो यहाँभित्रको जुन एउटा सुई जस्तो छ यसले चाहिँ इन्डिकेट गर्छ कि करेन्ट छ भनेर। त्यसपछि अब यो भोल्टोमिटर जसले चाहिँ कति भोल्टेज छ भनेर नाप्नमा हामीलाई हेल्प गर्छ। अनि त्यसपछि अब यो एम्पियर नाप्ने मिटर हो, जो एममिटर जसले चाहिँ अब हामीलाई कति एम्पियर पाइरहेछौँ, हामीले कति एम्पियर त्यसबाट सोर्सबाट प्रड्युस भइरहेछ भनेर देखाउँछ। र अनि यो सबैलाई एकै ठाउँ मिक्स गरेर बनाएको चाहिँ यो मल्टिमिटर हो जसमा चाहिँ यो सबैको काम हामीले यो एउटै मिटरमा गर्न सक्छौँ। यसलाई हामीले आफ्नो हिसाबले सेट गर्ने र त्यसपछि अनि आफ्नो हिसाबले अब के नाप्ने हो त्यो नाप्दा हुन्छ। जस्तै म तपाईँलाई अहिले भोल्टेज नापेर देखाइदिन्छु। यसो गएर देखिरहनु भएको छ? देखेको छ कि छैन?